त्यो अब बच्चाहरूको कुरा गर्दाखेरि जो एक्टर छ नि, उनीहरू त र त्यही माथि होइन, त्यही माथि बच्चा अब अनि कतिको गाह्रो हुँदो रहेछ त त्यो एभोइडै गर्ने भन्ने कुरा भन्छन् नि त, जसले भन्छ नि बच्चाहरूसँग काम गर्न होइन, तपाईँले त झन् त्यही माथि र नै छान्नुभयो नि, कतिको इम्पोर्टेन्ट थियो र नै छान्नु इम्पोर्टेन्ट भएर हो कि?
प्रोफेसनल बच्चा आर्टिस्ट को छन् त? को मलाई यस्तो गरेर डाँडामा हात फैलाएर नआउनु बच्चा चाहिँदैन, मिल्दैन, कथामा मिल्दैन। रियलिस्टिकमा भनिरहेको छु भने चाहिँ बच्चा प्रोफेसनल आर्टिस्ट कहाँ छ त? हुनु छैन होइन। भएको भए त सेलिब्रेटी स्टार कास्ट गर्नु पाएको भए त केही फाइदा हुन्थ्यो होला नि त, हुन्थ्यो होला नि त। म त त्यो दुश्मनी त होइन नि त होइन। मलाई पनि रहर थियो, छैन। नभइसकेपछि के भने जुन बच्चाहरू लिँदा अथेन्टिक यो पर्फर्मेन्स आउँछ, जुन चाहिँ रियलिस्टिक हो है, बिलिभेबल लाग्छ, त्यही खोजेर चाहिँ त्यस्तो गरेको।
अनि जस हेर्दा चाहिँ मजा आएछ बच्चाहरूको नि, र नै भयो भने जस काम चाहिँ।
हेर्नेको नजरमा भर पर्छ होइन। मलाई चाहिँ लाग्दैन, म चाहिँ डिप्रेस्डै हो खास होइन। अब रिभ्यू सुन्दै त्यो कस्तो हुँदो रहेछ भने त्यो थाहा नहुने रहेछ कि कस्तो के हो भनेर आफ्नो कन्टेन्ट चाहिँ थाहा नहुने रहेछ। मलाई चाहिँ कस्तो झोर लाग्दिरहने होइन, फिल्म मान्छेले हेर्दै आयो दामी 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 भन्ने, पर्फर्मेन्स दामी भन्ने चाहिँ आफूलाई झोर लागिरहेको छ होइन। म दामी भनौँ कि झोर हो कि हो थाहै छैन क्या, त्यस्तो हुँदो रहेछ। योभन्दा अगाडि सर्ट फिल्ममा पनि त्यस्तै भएको थियो हुन चाहिँ, सर्ट फिल्ममा पनि त्यस्तै भएको थियो। अनि त्यहाँबाट कस्तो इन्ट्रेस्टिङ कुरा भयो क्या, सर्ट फिल्ममा पनि अति नराम्रो लाग्दैन कि आफ्नो फिल्म होइन। ला निस्किने हुँदाखेरि यत्तिकै म आँखै लुकाएर बसिरहेको थिएँ क्या म, सावित्री भन्ने बेला होइन। बिस्तारै यति साइलेन्ट हुँदै आयो, हल्ला भइरहेको हल होइन, ल के हो यार भयो। पछि त यस्तो एप्रिसिएट भयो होइन, के हो म त बुझ्नै सकेन। यो फिल्म गर्दाखेरि पनि आफू गरिरहेको छु, लास्टै झोर लागिरहेको छ क्या होइन। म मनमा चाहिँ के इमेजिन गरिरहेको छु भने सावित्री पनि यस्तै झोर लगाएको थियो, मान्छेले मन पराएको थियो यार, यो पनि यस्तै भइदिनु हुन्थ्यो भने जस्तो लागिरहेको छ क्या मनमा। अब थाहै नहुने रहेछ आफ्नो फिल्म कस्तो छ भनेर आफूले हेर्न नसकिने रहेछ। मलाई चाहिँ अहिले यदि कुनै मेकर आएर चाहिँ मलाई अगाडि भन्नुहोस् कि मैले दामी फिल्म बनाएको छु यार भन्यो भने म यसले गफ हानिरहेको भने चाहिँ म ठ्याक्कै फाइन्ड आउट गर्न सक्छु। त्यो चाहिँ म चाहिँ पत्याउँदिनँ है। म अब्जेक्टिभली हेरेर मेरो फिल्म राम्रो भएको छ कि छैन कसैले भन्न सक्छ भने चाहिँ त्यो चाहिँ भगवान् हो, गौतम बुद्ध हो त्यो चाहिँ होइन, नत्र नर्मल मान्छेले सक्छ जस्तो लाग्दैन मलाई।